शुक्रबारदेखि नै पानी निरन्तर परिरहेको थियो। घरमा केही पनि नेट चलेन। नेट नचलेपछि विरक्त भएर हामी बाहिर निस्क्यौँ। बाहिर निस्किएपछिको दृश्य, हामी स्तूपा पुग्यौँ। स्तूपाबाट हेर्दाखेरि फर्निचर पसलहरू बगाइरहेको थियो। मान्छेहरू केही उद्धार गर्न लागिरहेका थिए। मान्छेको दुःखहरू त्यसपछि हामीले प्रष्ट देख्यौँ। हाम्रो दुःख के दुःख रहेछ र हामीले नेट चलेन भनेर घरमा दिक्क मानेर हिँडेको हामी यो दृश्य देखेपछि हामी भावुक बन्यौँ। मान्छेहरूको स्थिति नाजुक थियो। सुन्दर बस्ती टोलमा बाढी पसेको थियो। तरकारी बजारको केही पत्तो थिएन। कहाँ हो के हो केही नदेखिने समुद्र जस्तो भएको थियो। अरू बेला पानी पर्दा मजा मान्ने हामी त्यो दृश्यले निकै भावुक बनायो। पानी आउँदा सबैलाई रमाइलो लाग्छ, आकाशहरू खुलेको रमाइलो हुन्छ। तर पनि यसरी बस्तीमा बाढी पसेपछिको बेहाल मान्छेले सोचे भन्दा फरक हुँदो रहेछ। हामीले यो दृश्य नजिकबाट निहाल्यौँ। मान्छेहरू अफिस हिँडेका मान्छेहरू विरक्त भएर भित्तातिर गएर बसिराख्नु भएको थियो। कतिको एक्जाम छुट्यो भनेर गुनासो गरिराख्नु भएको थियो। भविष्य बर्बाद भयो भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आँखै अगाडि त्यो बस्ती नै बर्बाद भइरहेको हामीले देखिरहेका थियौँ। बस्तीमा यसरी पानी पस्ला भनेर कसैले कल्पना पनि गरेको थिएन। यहाँभन्दा 200-300 मिटर अगाडि खोला बग्थ्यो, तर यो खोला यसरी फर्केर यो बस्तीमा पस्ला भनेर कल्पनाभन्दा बाहिरको कुरा थियो। तर पनि बस्तीमा बाढी आँखै अगाडि पस्यो। मान्छेहरू भावुक बन्यो। मान्छेहरू सोच्न नसक्ने भए। कति त विरक्त भएर लडे। केही मान्छेहरू रमिता हेर्न भनेर आइरहेका थिए, बालबच्चा बोकेर आइरहेका थिए। हामीले केही मान्छेहरूलाई फर्कायौँ, तर पनि त्यहाँको स्थिति केही आशा लाग्दो पनि थियो। मान्छेको उद्धार गरिरहेको थियो। टिफरले मान्छेहरूलाई यताउता सारिरहेको थियो, तर पनि यो टिफरले केही गर्न सक्ने स्थिति नै थिएन। बाढी सोचेभन्दा धेरै माथि पुगिसकेको थियो। गाडीहरू यसरी डुबाइसकेको थियो। एक तलाभन्दा माथि नै डुबाइसकेपछि मान्छेको होस वास नै उडिसकेको थियो। के गर्ने के नगर्ने सबै मान्छेहरू झुममा थिए। बस्तीमा बाढी यसरी पसेपछि खोला खोला जसरी पुरै बाढी पसेको थियो। तर यो रोड नजिकै, यो स्तूपा नजिकैको दृश्य थियो यो। त्योभन्दा अगाडि त हामीले हेर्न जान पनि सकेनौँ, भिडियोले पनि कैद गर्न सकेन। यो जति देख्यो।